दर्शकबिन, चैत्र 29 गते श्रीमानसँगै हिँडेर प्रदेश अस्पताल सुर्खेत कालागाउँ स्थित उपचारका लागि गएकी 22 वर्षीय भीमा गुरुङ अन्तत 30 गते उनको उपचारको क्रममा निधन भयो। हिजो 26 दिनमा उनको सद्गत पनि भयो। अदालतको आदेशभन्दा पछि हिजो दाह संस्कार गरिसकिएको छ र आज हामी दिनसम्म आफन्तले उपचारमा संलग्न व्यक्तिहरूलाई चाहिँ छानबिन गरी कानुनी दायरामा ल्याउनुपर्ने माग गर्दै मृतक भीमाको शव प्रदेश अस्पताल कालागाउँमा रह्यो दर्शकबिन। र आज हामी अझ निकै दुःखदायी घटना जुन आमाको मृत्युभन्दा पश्चात छोरीको अवस्थालाई तपाईँहरूमाझ देखाउँदैछौँ। अहिले यी छोरी 8 महिनाकी भइन्, आमा त हुनुहुन्न, बुबा पनि हिजो आमाको दाह संस्कार गर्ने क्रममा चाहिँ जलेर अहिले उपचारमा हुनुहुन्छ दर्शकबिन। र आज हामी यो नानीको उपचारको लागि आर्थिक सहयोगको अपिल गर्दै तपाईँहरूमाझ यो भिडियो राखिरहेका छौँ। देश विदेशबाट हामीलाई हेर्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई चाहिँ हामी नमस्कार पनि भन्न चाहन्छौँ। यी सानी 8 वर्षीय नानी जुन सुर्खेतमा उहाँहरूको आफन्त कोही पनि छैन, आफन्त त हुनुहुन्छ तर उहाँहरूको घर यहाँ कसैको छैन। कर्णाली प्रदेशको निकै विकट क्षेत्र दैलेख जिल्लाको 8 20 नगरपालिका वडा नम्बर 8 उहाँहरूको घर थियो। नानीले मानेकी छिन्।
मान्छ, एकछिन रुन्छ, मम्मी खोज्छ, मलाई यताउता जान पनि दिन्न, कोहीसित पनि मान्दा पनि मान्दैन।
तपाईँहरू रोजगारीको सिलसिलामा भारतमा हुनुहुन्थ्यो होइन?
हजुर।
अब के छ नानीलाई अब कसरी चाहिँ अब हेर्ने अथवा यिनको भविष्य बनाउने सोच्नु भएको छ?
अब त्यही नै छ, सबैले सहयोग गरिदिनु भयो भने नानीको भविष्य यसै भइहाल्छ कि भन्ने छ। अब त्यस्तो जबरजस्ती त भएन मैले भनेर।
आर्थिक अवस्था के छ तपाईँहरूको?
हाम्रो आर्थिक अवस्था यस्तै इन्डियातिर जाने, केटाकेटीलाई यस्तो कमाउने पढाउने त्यही।
भारतकै भरमा चाहिँ बस्नु परेको छ।
हजुर हजुर।
कतिवटा सन्तान हजुरको?
चारवटा हुन्, तिनवटा र।
बिचरा आमाको मन बकानिएको छ। छोरी त छैनन्, छोरीबाट जन्मेको यी 8 महिनाको सन्तान कसरी पाल्ने, कसरी यिनीहरूको रेखदेख गर्ने भन्ने जिम्मेवारी त छँदै थियो, तर भगवान्ले अर्को जिम्मेवारी थपिदिएको छ। अहिले गहभरि आँसु छन्, मनभरि पीडा छ। यी 8 महिनाकी नानीलाई अब कता लिएर जाने, के गर्ने, यिनको भविष्य के हुने भन्ने अन्यलमा छन् दर्शकबिन। उहाँहरूसँग कुराकानी गर्दा पनि आँखाबाट आँसु उहाँहरूका रोकिँदैनन्। जति पीडा सुनाए पनि अब सुन्ने कसले नै छ र। भीमा त फर्केर आउँदिनन् र भीमाबाट जन्मेकी सन्तानको लागि चाहिँ उहाँहरूले सहयोगको एउटा अपिल गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् भनेर भनिसकेभन्दा पछि हामी प्रत्यक्ष रूपमा यहाँ आएर कुराकानी गर्दैछौँ।
होइन,
अब 26-27 दिनदेखि हजुरले चाहिँ मान्छ नानीले?
मान्छ, रुन्छ एकछिन, मम्मी खोज्छ गरी आफ्नो दुधामा लगाउँछु, मान्छ। अनि
जो जहाँ हुनुहुन्छ कृपया निकै दुःखदायी घटना जुन पारिवारिक रूपमा पनि आर्थिक अवस्था कमजोर, त्यो माथि पनि भारतमा गएर रोजगारीको सिलसिलामा गएर आइसकेभन्दा पछि उहाँहरूका छोराछोरीलाई लालन पालनहरू र खान लाउन चाहिँ उहाँहरूले त्यसरी गुजारा गर्नुहुन्छ। के छ जग्गा जमिन खेतहरू त्यस्तो केही छ माथि पहाडतिर?
जग्गा त छ थोडा थोडा,
हजुर, कति पुग्छ खान त्यहाँ?
खाना अब थोडा थोडा 2-4 महिनालाई पुग्छ, किन्नु खरद्न पर्छ।
किन्नुपर्छ होइन? घर परिवारमा कोही रोजगारीमा भएको?
छैन, कोही छैन।
अनि जुन अदालतले एक किसिमको आदेश दियो, आदेश दिइसकेभन्दा पश्चात तपाईँले जो शव बुझ्नुभयो, जुन अस्पतालमा घटना घटिसकेभन्दा पछि त्यस्तो कुनै सहमति अथवा नानीको लागि चाहिँ केही गरिदिने भन्ने कुरा भएको थियो?
पहिला त्यही हस्पिटलमै कति सहयोग गर्ने, लास उठाउने भन्ने भयो। पछाडि अनि हाम्रो के भयो भनेपछि पीडित ऊ चाहियो, एउटा यो बच्चाको ऊ चाहियो, यो बच्चाको न्याय चाहियो, न्याय उनीहरूसँग हुन्न भने पछाडि हामीले अरू केही भनेको थिएन, कागज गराइदियो भन्दा कागज गराउन्न। हस्पिटलले कुनका कति यस्तो यस्तो हस्पिटलमा, सरकारी हस्पिटलमा कति मऱ्यो, यस्तो कति मऱ्यो, कति उ गऱ्यो, कतिलाई दिने भनेर भन्नुभयो। अनि कति 50,000 हो कति हालिदिनु भयो खातामा भन्नुभयो, पैसा अब हालिदिन्छौँ खातामा, उठाउने लास भन्नुभयो। अनि अब 50,000ले के हुन्छ र, 50,000 त आयो भन्नुभयो। अनि त्यत्तिकै अनि त्यही आन्दोलनमा अदालतमा जाने नै यसको बुवाको।
नानीको खाता खोल्नु भएको छ? ए, अनि नानीलाई अब एउटा खाता खोलेर नानीकै खातामा जम्मा हुने गर्ने गरिकन चाहिँ अब त्यसो केही सोच बनाउनु भएको छ कि छैन?
त्यही नै सोच छ अरे, अहिलेसम्म त खाता खोले छैनन्।
दर्शकबिन, हामी अब आज धेरै कुराकानी गर्दैनौँ। जुन एउटा डक्टरमा उपचारमा संलग्न डक्टरहरूको चाहिँ लापरवाहीबाट 22 वर्षीय भीमाको मृत्यु भयो। मृत्यु भइसकेभन्दा पश्चात अहिले 8 महिने नानीको चाहिँ बेचल्ली भएको छ। अहिले आमाबाट जुन उहाँ 22 वर्षीय भीमाको आमा हुनुहुन्छ, उहाँबाट 4वटा सन्तान हुन्। 3वटा सन्तानको जिम्मेवारी त उहाँको काँधमा छँदै थियो, अझै थप जिम्मेवारी चाहिँ यिन 8 महिने जुन भीमाको छोरी नातिनी छन् उनको जिम्मेवारी पनि थपिएको छ। अहिले उनको दिनचर्या नै नातिनीलाई समातेर बस्ने, छोरीको यादमा भावविह्वल हुने भन्दा अरू छैन दर्शकबिन। र आज हामी चाहिँ यी नानीको सहयोगका लागि तपाईँहरूले चाहिँ सक्दो सहयोग गरिदिनु होला। जबरजस्ती सहयोग मलाई चाहियो पनि उहाँले भन्नुभएको छैन। कसैले चाहिँ यसरी अब सायद अब केही अप्ठ्यारो मान्नुभयो होला, तर अप्ठ्यारो पर्दा हामीले चाहिँ सहयोग माग्दा केही पनि बिग्रिँदैन। सहयोग गर्ने धेरै मनहरूले चाहिँ सहयोग गर्नुहुन्छ। उहाँहरूलाई पनि भोलि त्यस्तै समस्या पर्दा उहाँहरूले पनि सहयोग दिन सक्नु अवस्था होस् भन्ने कामना गर्दै सबैले चाहिँ यो खाता नम्बर र ई सेवा आइडी सबै हामी यहाँ राखिदिनेछौँ। त्यसमा चाहिँ सहयोग गरेर हजुरले चाहिँ आफ्नो तर्फबाट चाहिँ नानीको लागि चाहिँ सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।